여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा छने भर्बमा गी छने यो टर्म चाहिँ अध्ययन गर्न गइरहेछौँ। यदि कुनै पनि कार्य गर्नु अगाडि अथवा गर्नु पूर्व भन्नु परेमा अथवा कुनै निश्चित समय अवधि तोकेर चाहिँ यति समय अघि अथवा यति समय अगाडि भनेर भन्नुपर्ने अवस्था आयो भनेदेखि हामीले नाउनमा छने र भर्बमा चाहिँ गी छनेको प्रयोग गर्छौँ। यो नाउन भन्नाले सम्पूर्ण नाउन पर्दैन, कस्ता कस्ता नाउनमा चाहिँ छने लाग्छ भनेर चाहिँ हामी अब यो तल नियमहरूमा सिक्छौँ। त्यो सिकिसकेपछि हामी यो माथिको इक्जाम्पल सेन्टेन्सहरू हेर्छौँ। सबभन्दा सुरुमा व्याकरण नियमलाई हेरौँ। यहाँनिर एक्सप्लेन गरेको कुरालाई पढौँ। यो व्याकरण संरचनाले केही समय अघि भन्नाले केही समय अवधि केही दिएको हुन्छ र त्यति समय अघि भनेर चाहिँ त्यो अवधि, त्यो समय अघि भनेर चाहिँ जनाउँछ। प्लस अर्को जनाउने भनेको केही काम गर्नु अघि भनेर पनि भन्न सकिन्छ भन्ने अर्थ दिन्छ भन्यो। त्यही हामीले केही समय अवधि अघि पनि भन्न सकिन्छ अथवा केही काम गर्नु अघि भनेर पनि भन्न सकिन्छ। यसले नेपालीमा अघि, पूर्व वा इङ्ग्लिसमा चाहिँ यो अगो भनेर जुन वर्ड युज गरिन्छ योसँग चाहिँ अर्थसँग चाहिँ के हुन्छ, मेल खान्छ भनेर भन्यो। यो अगो वर्ड जुन इङ्ग्लिसमा युज गर्छन् ठ्याक्कै यसको अर्थसँग चाहिँ के गर्छ, मेल खान्छ। नेपालीमा चाहिँ अघि, पूर्वसँग चाहिँ मेल खान्छ। त्यस पछाडि यसको अझै विस्तृतमा नियम हेर्दाखेरि यसलाई निम्न तीन रूपमा प्रयोग गर्न सकिन्छ भनेर यहाँनिर तीनवटा तरिका दिएको छ। जस्तै समय प्लस छने, हैन, कुनै पनि समय जनाउने शब्दावलीलाई नाउनको रूपमा प्रयोग गरेर, समय जनाउने शब्दावलीलाई नाउनको रूपमा प्रयोग गरेर त्यसमा छने प्रयोग गर्न सकिन्छ। पहिलो एउटा तरिका भयो एक नम्बरको। त्यस पछाडि अर्को दोस्रोमा छ म्यङसा प्लस छने भनेको नाउन प्लस छने। त्यस्ता म्यङसाहरू, त्यस्ता नाउनहरू जसलाई हादा जोडेर चाहिँ क्रियापद बनाउन सकियोस् त्यस्ता नाउनसँग छने जोड्न सकिन्छ। अझै विस्तृत रूपमा तल हेर्नेछौँ यसको बारेमा। अहिले चाहिँ यति बुझिराखौँ। त्यस्ता म्यङसाहरू जसलाई चाहिँ हादा जोडेर हामीले क्रियापद बनाउन सक्छौँ त्यस्ता नाउनहरूसँग, त्यस्ता म्यङसाहरूसँग चाहिँ हामीले छने जोड्न सक्छौँ। एउटा भनेको समय सूचक नामावली, त्यो समय जनाउने नामै आयो भनेदेखि त्यसमा छने युज गरियो। त्यसपछि अर्को भनेको चाहिँ त्यस्ता नाउनहरू जसमा चाहिँ हादा जोडेर क्रियापद बनाउन सकियोस् त्यस्ता म्यङसाहरूसँग पनि छने प्रयोग गरेर हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि अन्तिम भनेको थोङ्सासँग अर्थात् क्रियापदसँग चाहिँ हामीले थोङ्साको भिएसटीसँग अर्थात् क्रियापदको भिएसटीसँग चाहिँ गी जोडेर त्यस पछाडि छने युज गर्न सक्छौँ, हैन। थोङ्सामा चाहिँ गी छने युज हुन्छ, भर्बमा चाहिँ गी छने युज हुन्छ। त्यस पछाडि अझै यसलाई अलिकति एक्सप्लेन गरेर चाहिँ यहाँनिर तल हेरौँ, यहाँनिर यसले हेरौँ। नाउन छने त्यस्ता संज्ञा शब्दहरूसँग प्रयोग गरिन्छ जुनमा हादा थपेर क्रियामा रूपान्तरण गर्न सकियोस्, हैन। सबै नाउनमा युज गरिँदैन। अब पेन्सिल पनि त नाउन हो नि त, त्यो यनफिल अगाडि पछाडि चाहिँ यसरी छने जोड्न पाइएन कि, हैन। त्यस्ता नाउनहरू चाहियो जसमा चाहिँ हादा जोडेर चाहिँ त्यसलाई चाहिँ क्रियापदमा चाहिँ रूपान्तरण गर्न सकियोस्। नाउन प्लस हादा टर्ममा गएर चाहिँ क्रियापद बन्न सकोस् के, त्यस्ता नाउनहरूसँग मात्र हामीले छने जोड्न सक्छौँ। त्यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ। नाम त सबै जेको पनि नाम आउन सक्छ, मान्छेको पनि नाम आउन सक्छ, हैन, कुनै वस्तुको पनि नाम आउन सक्छ। त्यस्ता नाम पछाडि चाहिँ हामीले छने जोड्न पाउँदैनौँ। त्यस्ता नाउनहरू जसमा चाहिँ हादा जोडेर त्यसलाई चाहिँ क्रियापद बनाउन सकियोस् त्यस्ता नाउनहरूसँग मात्र हामीले छने जोड्न सक्छौँ। कि समय सूचक नाम आउनु पर्यो कि हादा जोड्दाखेरि चाहिँ क्रियापद हुने नाउन आउनु पर्यो, त्यस्तासँग मात्र हामीले छने जोड्न सक्छौँ। त्यसैले त्यस्तो संज्ञा क्रियाहरूमा गी छने थपेर समान अर्थ बनाइन्छ भनेको छ। जस्तै शिक्षा छ, यो शिक्षा मात्र भनेको के हो, नाउन हो नि त, हैन। शिक्षा छने गर्न पाइयो। किन शिक्षा छने गर्न पाइयो भनेदेखि खाना अगाडि, खाना खानु अगाडि भन्ने चाहिँ अर्थ दिन्छ, हैन। खाना अगाडि, हैन, शिक्षा छने भनेको खाना अगाडि। अब यसलाई चाहिँ यो शिक्षामा चाहिँ छने किन युज गर्न पाइयो भन्दाखेरि यसलाई चाहिँ हादा थपेर शिक्षा हादा बनाउन सकिन्छ के।
हादा गऱ्यो भनेदेखि यो चाहिँ के को रूपमा जान्छ? क्रियापदको रूपमा जान्छ के हो। यसरी हादा थपेर चाहिँ त्यसलाई क्रियापद बनाउन सकिन्छ भनेदेखि त्यसमा चाहिँ छने युज गर्न सकिन्छ। यदि यसरी हादा थपेर चाहिँ फेरि यसलाई चाहिँ यो हामीले अहिले पढेको टर्ममा लाने हो भने दालाई काटेर यहाँ चाहिँ गी राखेर अनि फेरि छने राख्नुपर्छ। शिक्षा हागी छने, शिक्षा हागी छने, शिक्षा छने, शिक्षा हागी छने, समान अर्थ बनाइन्छ भनेको अर्थ चाहिँ एउटै हुन्छ। खाना खानु अगाडि, खाना अगाडि, खाना खानु अगाडि भनेर चाहिँ अर्थ दिन्छ। त्यसपछि हादा बाहेक अन्य क्रियाहरूसँग चाहिँ सिधै भिएसटीमा चाहिँ अरू क्रियाहरूसँग भिएसटीमा गी थपेर एक स्पेसमा छने लेखेर प्रयोग गरिन्छ। भिएसटीमा गी अनि छने, अरू क्रियाहरूमा चाहिँ गी छने। यो त्यस्ता नाउन जसमा चाहिँ हादा जोडेर चाहिँ हादा जोडेर त्यसलाई नाउन बनाउन सकिन्छ, त्यसलाई पनि गी छने नै पनि युज गर्न सकिन्छ है। हादा राखिसकेपछि यसरी जस्तै शिक्षा छने थियो, शिक्षा हागी छने पनि बनाउन सकिन्छ हैन। यो गी छने पनि युज गर्न सकिन्छ त्यस्ता नाउनहरूसँग भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ। यसको रुलहरू चाहिँ अब यति नै थियो हैन। यो पछाडि चाहिँ अब इक्जाम्पल छ। अब यो पढ्नु अगाडि चाहिँ अब हामी यो चित्रमा दिएको इक्जाम्पलहरू हेरौँ अनि त्यस पछाडि क्लियर हुँदै अगाडि बढौँ। जस्तै फर्स्ट इक्जाम्पल दिएको छ यहाँनिर, इनियन छने 2 वर्ष अघि, केही समय अवधि अगाडि हैन, केही समय अवधि भनेर चाहिँ यसरी समयसँग सम्बन्धित नामावली, इनियन भनेको के हो? समयसँग सम्बन्धित नामावली आयो। यस्तो नाउनहरूसँग चाहिँ डाइरेक्टली छने लाउने। इनियन छने 2 वर्ष अघि हाङ्गुगे वासुमनिदा कोरिया आए भनेर चाहिँ भन्यो। हो, यसरी चाहिँ केही समय अवधि जनाएर चाहिँ त्यति अघि केही काम गरे भन्नको लागि हामीले के गर्यौँ? नाउनमा छनेको प्रयोग गर्यौँ। इनियन छने हाङ्गुगे वासयो, कोरिया आए। त्यस पछाडि अर्को हेरौँ, शिक्षा छने यी यागुल थुसेयो, खाना खानु अघि अथवा खाना अघि यो औषधि खानुहोस् भनेर भन्यो। अब यसलाई अर्को तरिकाले पनि भन्न सकिन्थ्यो, शिक्षा हादा जोडेर शिक्षा हागी छने यी आगोल थुसेयो पनि भन्न सकिन्थ्यो हैन। त्यस्ता नाउन जसलाई चाहिँ हादा जोडेर क्रियापद बनाउन सकियोस् त्यस्ता नाउनसँग चाहिँ छने प्रयोग गर्न सकिन्छ भनेको थियौँ हामीले। यही हो, शिक्षा छने यी आगोल थुसेयो अथवा शिक्षा हागी छने यी आगोल थुसेयो पनि भन्न सकिन्छ। खाना खानु अघि यो औषधि खानुहोस्, यो चाहिँ केही काम गर्नु अघि, केही काम गर्नु अघि भनेर चाहिँ यो जनाउनको लागि हामीले के युज गर्यौँ? छने युज गर्यौँ। त्यस पछाडि तेस्रो हेरौँ, सुयङ हागी छने। अब यहाँ चाहिँ क्रियापदको रूपमा चाहिँ लगाइदियो हैन। सुयङ छने पनि भन्न सकिन्थ्यो, तर यहाँ चाहिँ हादा लाएर सुयङ हागी छने बनायो हैन। पौडी खेल्नु अघि छुनबी उन्दोङुल हेयो, वार्मअप चाहिँ गर्नुहोस्, अलिकति जिउसिउ तन्काएर काराकुरुक पारेर चाहिँ अलिक तातेर चाहिँ बल्ल मात्र स्विमिङ गर्नुहोस् भन्न खोजेको होइन। सुयङ हागी छने स्विमिङ गर्नु अघि छुनबी उन्दोङुल हेयो, वार्मअप एक्सर्साइज चाहिँ गर्नुहोस् भनेर भन्यो। यसरी चाहिँ हामीले छनेको प्रयोग गर्न सक्छौँ। कुनै कार्य अघि अथवा कुनै निश्चित अवधि जनाएर चाहिँ यति समय अघि भनेर भन्नको लागि हामीले छनेको प्रयोग गर्न सक्छौँ। त्यसपछि कस्तो नाउनमा प्रयोग गर्न सकिन्छ त्यो पनि हेऱ्यौँ। जस्तै अब यहाँनिर अर्को तालिका दिएको छ, यसलाई हेरौँ। जस्तै शिक्षा छने खाना खानु अघि, यसैलाई चाहिँ अब फेरि हामीले शिक्षा हादा क्रियापदको रूपमा लगेर चाहिँ गी छने पनि युज गरेको छौँ। शिक्षा हागी छने खाना खानु अघि, अर्थ चाहिँ के हुन्छ? समान अर्थ दिन्छ हैन। शिक्षा छने शिक्षा हागी छने खाना खानु अघि, यहेङ छने यात्रा गर्नु अघि, यहेङ हादा यहेङ हागी छने यात्रा गर्नु अघि भन्ने नै अर्थ दिन्छ। यता चाहिँ क्रियापदको रूपमा लगेर गी छने युज गरिरहेछ। फाङमुन छने भ्रमण गर्नु अघि, फाङमुन हागी छने भ्रमण गर्नु अघि, दुईटैले चाहिँ समान अर्थ दिन्छ। यसरी चाहिँ हादा लाएर चाहिँ हामीले क्रियापदमा लान सकिने नाउनहरूमा चाहिँ हामीले यसरी छनेको प्रयोग गर्न सक्छौँ भनेर अघि रुलमै हेरेको थियौँ। त्यस पछाडि हामी थप उदाहरणमा जाउँ। त्यस पछाडि समयसँग सम्बन्धित शब्दावलीहरू आउँदाखेरि त्यसमा पनि छने युज गर्न सकिन्छ भनेर भनेको थियौँ। जस्तै हान सिगान छने 1 घन्टा अघि। यो हान सिगान भनेको के हो? समयसँग सम्बन्धित शब्दावली हो हैन। यस्तो शब्दावलीसँग चाहिँ हामीले छने युज गर्न सक्छौँ। हान सिगान छ भने, हानदाल छ भने 1 महिना अघि, इनियन छ भने 2 वर्ष अघि। त्यस पछाडि अझै थप पनि छ, यसलाई पनि हेरौँ अलिकति माथि सारेर। यहाँनिर दिएको छ सुअप छ भने, सुअप हादा, सुअप आगी छ भने यसमा चाहिँ हादा लाएर चाहिँ के गर्न सकिन्थ्यो? क्रियापदमा लान सकिन्थ्यो, त्यसमा चाहिँ छने युज गरियो। उन्दोङ छ भने एक्सर्साइज अघि, उन्दोङ आगी छ भने भन्न सक्छौँ हैन, हामीले एक्सर्साइज गर्नु अघि भनेर भन्न सक्छौँ। त्यस पछाडि सुअप हादा, सुअप आगी छ भने क्लास अघि, छादा छागी छ भने सुत्नु अघि भनेर चाहिँ यसरी अर्थ निकाल्न सकिन्छ हैन। छादा यो चाहिँ के भयो? डाइरेक्टली क्रियापद आयो, यसमा चाहिँ हामीले केही टेन्सनै गर्नु परेन, दा काटेर गी छने लगाइदिँदा भइहाल्यो, छागी छने। यसरी चाहिँ मूल क्रियापदमा ठ्याक्कै क्रियापदै आयो भनेदेखि चाहिँ दा काट्ने, त्यसमा गी लगाइदिने अनि एक स्पेसमा छने, छागी छने, सुत्नु अगाडि, सुत्नु पूर्व, सुत्नु अघि भनेर चाहिँ अर्थ दिन्छ। त्यस पछाडि हामीलाई के दिएको छ त यहाँनिर? मासिदा मासिकी छने, छुक्ता छुक्की छने, यो दुईटा इक्जाम्पल फेरि यता तल पनि छुटेको रहेछ। त्यस पछाडि यहाँनिर संवाद अभ्यास दिएको छ, यसलाई हेरौँ अलिकति। खाच्छी छमसिम शिक्षा हे हो, सँगै दिउँसोको खाना खाउँ भनेर चाहिँ उसले अफर गरिरहेछ एले। बीले भनिरहेछ मियान हे हो, माफ गर्नुहोस्, हानसिगान छ भने शिक्षा हेसयो, 1 घन्टा अघि खाना खाएँ भनेर भन्यो। हानसिगान समय जनाउने शब्दावली आयो, त्यसको पछाडि छने युज गर्यो, शिक्षा हेसयो खाइसकेँ भनेर भन्यो। माफ गर्नुहोस्, 1 घन्टा अगाडि खाना खाइसकेँ, 1 घन्टा अघि खाना खाइसकेँ भनेर चाहिँ भन्यो। सँगै खाना खाउँ भनेर चाहिँ उसले अफर गर्दाखेरि माफ गर्नुहोस्, 1 घन्टा अगाडि खाना खाइसकेँ भनेर भन्यो। त्यस पछाडि अर्को इक्जाम्पल हेरौँ यहाँनिर। हाङ्गुगेसनुन कोरियामा चाहिँ ख्यरोन हागी छ भने विवाह गर्नु पूर्व अथवा विवाह गर्नु अगाडि नामजागा केटाले छिबुल छुन्बी हेयो घरको तयारी गर्छ भनेर भन्यो हैन। ख्यरोन हादा विवाह गर्नु हैन, ख्यरोन हादा यो हादा लाएर चाहिँ क्रियापद बन्ने नाउन थियो। ख्यरोन हादा त्यसै पनि यो क्रियापदै भइहाल्यो। दा काटेर गी लायो अनि त्यस पछाडि छने विवाह गर्नु अगाडि भनेर चाहिँ यसले अर्थ दियो हैन। विवाह गर्नु पूर्व, विवाह गर्नु अगाडि नामजागा छिबुल छुन्बिया दियो, घरको चाहिँ तयारी गर्नुपर्छ। उरी नारा यसतो खाथायो, हाम्रो देशमा पनि सेम हो, त्यस्तै हो भनेर चाहिँ बीले एन्सर दिइरहेछ। त्यसपछि अर्को कन्भर्सेसन छ, यसलाई पनि हेरौँ। हाङ्गुगे ओगी छ भने कोरिया आउनु अघि, ओदा भनेको क्रियापद भयो आउनु हैन, त्यसमा चाहिँ दा हटाएर ओगी लायो। हाङ्गुगे ओगी छ भने अदिए सारासयो कहाँ बस्नुभयो भनेर क्वेसन सोधिरहेछ। न्युयोर्केस सारासयो, यो अमेरिकाको न्युयोर्कमा चाहिँ बस्थेँ भनेर उसले चाहिँ एन्सर दिइरहेछ। त्यस पछाडि हामीलाई यहाँ नोट भनेर एउटा चिज दिएको छ, यसलाई हेरौँ। यहाँ नोटमा चाहिँ के छ भनेदेखि यहाँ दुईटा वर्ड छ क्या, हानसी छने ओसेयो भन्नु र हैन, यहाँ एउटा तल छ हानसिगान छने ओसेयो, यो दुईटामा चाहिँ के फरक हो भनेर चाहिँ यहाँनिर थोरै एक्सप्लेन गरिरहेको छ कि हान्सी छने ओसेयो र हानसिगान छने ओसेयो भन्दाखेरि चाहिँ त्यसको अर्थमा चाहिँ के अर्थ दिन्छ, त्यो दुईटामा चाहिँ के फरक हुन्छ भनेर चाहिँ यहाँनिर एक्सप्लेन गरिरहेको छ। जस्तै हान्सी छने ओसेयो भनेको चाहिँ 1 बजे भन्दा अघिको कुनै पनि समयमा आउन मिल्छ हैन। हान्सी 1 बजे अघि आउनुस्, जस्तै 12:50 मा 12 बजे हैन, 1 बजे चाहिँ अगाडि आउनु पर्यो। अब यसैलाई चाहिँ अर्को तरिकाले यहाँनिर भनिरहेछ, हान्सीको ठाउँमा चाहिँ हानसिगान छने ओसेयो 1 घन्टा अगाडि आउनुस् भनेर यहाँ भनिसक्यो। अब हान्सी छने भनेको 1 बजे अगाडि आउनुहोस्, हानसिगान छने भनेको 1 घन्टा अगाडि आउनुहोस् भनेको छ। अब कुनै समय तोकेर चाहिँ 1 घन्टा अगाडि आउनुहोस् भनेको छ भनेदेखि त्यो समयभन्दा चाहिँ 1 घन्टा अगाडि चाहिँ पुग्नु पर्यो। हान्सी छने ओसेयो र हानसिगान छने ओसेयो भनेको चाहिँ त्यही फरक हुन्छ हैन। ठ्याक्कै तोकेर भनेको हुन्छ, यति बजे अगाडि भनेको हुन्छ हैन, अथवा हानसिकान छने भनेको चाहिँ 1 घन्टा अगाडि, तोकेको समयभन्दा 1 घन्टा अगाडि चाहिँ समय अवधि अगाडि भनेको यो चाहिँ हैन, कुनै विशेष समयको ठिक 1 घन्टा अगाडि आउनुपर्छ। जस्तै यदि बैठक 3 बजे हो भनेदेखि 2 बजे चाहिँ आइपुग्नुपर्छ भन्ने कुरा आउँछ यसमा चाहिँ। जुन समय हो त्योभन्दा चाहिँ 1 घन्टा अगाडि, यहाँ चाहिँ निश्चित 1 बजे अगाडि भनेको छ, 1 बजे अगाडि जतिखेर पनि आउन पाइयो हैन, त्योभन्दा चाहिँ ढिलो हुनु भएन। अनि हानसिकान छने भनेको चाहिँ 1 घन्टा अगाडि नै आउनु पर्यो, तोकेको समयभन्दा 1 घन्टा अगाडि आउनु पर्यो। यसमा चाहिँ यही फरक थियो। यसको टपिक यति नै थियो। त्यस पछाडि हामी अर्को टपिक अर्को भिडियोमा हेर्ने नै छौँ। आशा छ यो भिडियोबाट केही न केही सिक्नुभयो होला तपाईँहरूले। यस्तै भिडियोहरू तपाईँहरूलाई हेर्न मन लाग्छ, कोरियन भाषा सिक्दै हुनुहुन्छ, ग्रामर सम्बन्धी अझ यस्तो भिडियोहरू हेर्न रुचि छ भनेदेखि च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो यो भिडियो हेर्ने साथीहरूले 60% साथीहरूले चाहिँ भिडियो हेर्नुहुन्छ तर च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन। 40% साथीहरूले मात्र सब्सक्राइब गरेर चाहिँ भिडियोहरू हेरिराख्नु भएको छ हैन। हौसला बढाउनको लागि कम्तीमा लाइक, सेयर, कमेन्टहरू गरिदिनु होला। कमेन्टमा चाहिँ आफूले केही बुझ्नु भएन यो भिडियो सम्बन्धी, जुनसुकै भिडियो होस् हैन, त्यसमा चाहिँ केही कुरा अलिकति बुझिएन भनेदेखि कमेन्ट गर्नुहोला। म सकेसम्म एक्सप्लेन गरेर चाहिँ एन्सर दिने प्रयास गर्नेछु। यति भन्दै हस्त यो भिडियो आजलाई यतिमै टुङ्ग्याउँ। भिडियो हेरिदिनु भयो, खामसाहाम्निदा।